Welcome back to my YouTube channel. आज पनि हजुरको सामु म नयाँ भिडियो भ्लग लिएर आइसकेको छु। धेरै दिनको ग्यापमा आएको छु आज चाहिँ म चाहिँ है। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि हजुरहरूको सामु चाहिँ म कहिलेकाहीँ भिडियो भ्लग लिएर चाहिँ आउने गर्छु, सधैँ आउन पाएको छैन किनभने मेरो केही कामले गर्दाखेरि। अनि मेरो सनी चाहिँ आइसकेको कति 5 महिना हुन लाग्यो कि नेपाल आइसकेको है पोर्चुगलदेखि। अनि अब आएर पनि फेरि जाने बेला भइसक्यो। अनि त्यही भएर हामीले चाहिँ केही खानेकुराहरू बनाएर पठाऊँ भनेर चाहिँ रेडी गर्दैछौँ। मैले चाहिँ हामी अब तयारी गर्दै जानु पऱ्यो। अब 10 15-20 दिन मात्र बस्नलाई बाँकी। अनि त्यही भएर आज चाहिँ हामी चाहिँ सर्वोत्तम लिटो बाबुलाई नि बनाउने अनि सनीलाई नि बनाउने भनेर चाहिँ अनि दुईजनालाई बनाउन आँटेको छौँ। अब पहिला त अनि उता हुँदाखेरि त अहिले त पोर्चुगलमा जे पनि लान पाउनु रहेछ नि त। उता अस्ट्रेलिया, अमेरिका नै लान पाउँछ अरे, अस्ट्रेलिया यता युकेतिर चाहिँ लान नपाउनु रहेछ। अनि पोर्चुगलमा चाहिँ लान पाउने भएर चाहिँ हामीले चाहिँ सबै के के हुन्छ यसो खान मिल्ने, उहाँ त काम गर्न जाने आउने आएर यसो खाम भन्ने नि केही नहुने नि त। अनि त्यही भएर अलि दिनलाई भने खाना हुन्छ भनेर चाहिँ हामीले चाहिँ बनाउन आँटेको छौँ। सर्वोत्तम लिटो छोरालाई पनि, छोरालाई नै खुवाउन पऱ्यो भनेर चाहिँ अनि बनाउन आँटेको छौँ। यो बनाउने अनि के के बनाउने अब पछि पछि बनाउँदै अझ 15-20 दिन बाँकी छ के अरे अब बस्नलाई। अनि त्यही बिचमा अब हामी के के बनाउँछौँ हजुरहरूलाई देखाइहाल्छौँ है। अनि हजुरहरूले यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त गाइस। अनि यो कस्तो मैला आउनु रहेछ कि योबाट त। अनि यो अनि सबै धोएर अनि सुकाउनु पऱ्यो। अब सुक्दै सुक्दैन थाहा छैन, अब घाम पनि त्यति राम्रो लाग्दैन।
के हो र यो?
यो गहुँ अनि दालहरू सबै धोएर अनि सुकाउने हो कि।
गहुँ कस्तो पानीले भिजेपछि फुलेर कस्तो ठुल्ठुलो देख्छ।
अनि सुकाएपछि सुकाएर अनि भुट्ने हो। अरू चाहिँ अब भुट्दै गर्नु पर्ला, यो चाहिँ अब सुकिरहेको छ आज।
यो मात्रै हो धोतीकोबाट ल्याएको?
हो।
अनि मैले चाहिँ सबै आइटमहरू चाहिँ अनि दालहरू यस्तो गहुँ सबै चाहिँ धोएर अनि घाममा सुकाउनलाई धोएको यो चाहिँ है। अनि धोएर सुकाउनलाई सुकाएँ मैले चाहिँ। अनि त्यहाँपछि सनीले फेरि अनि यो मसलाहरू लान्छु भन्छ कि यो लङ सुकमेलहरूको है। अनि त्यो पनि सुकाएँ मैले। अनि हामीले चाहिँ यो सबै सुकाएर अनि त्यो लङ सुकमेलहरू मिलमा लाएर कुट्ने हो। अनि गहुँ हो है, गहुँ पनि घाममा सुकाएको थिएँ धोएर। अनि त्यहाँपछि सबै आइटमहरू रेडी गरेँ मैले चाहिँ। अब आगो फुकेर भुट्न पर्छ पर्थ्यो। अनि डाइट खुवाउन पर्छ छोरा र ड्याडीलाई चाहिँ।
के अरे मकै छ, भट्टाहरू त्यहाँ छ। ऊ छोराले यसरी खेलेर बस्दै। सक्षम, के गर्यो हो त नि तिमीले यस्तो? भट्टा हाम गर्यो हो? सानो भयो होला है दाउलो। अनि सनीलाई पनि अब पठाउनलाई लिटोहरू बनाउनलाई रेडी गर्दैछु के अरे। कस्तो हुन्छ अब हेरौँ खै। जाने
दामी हुन्छ, दामी देख्दाखेरि त ओहो हो, हेभी फुल डाइट, फुल प्रोटिन, पुरै जिम गरेर आएर खाने जस्तो छ कि पुरै चना सना गेडा गुडी बदाम।
जाने दिन। मेरो सनी पनि जाने दिन आइसक्यो, अब धेरै छैन। अनि त्यही भएर पठाउनलाई अब तयारी गर्दैछु।
किन म सधैँको लागि जानु जस्तो लाग्छ र आइहाल्छु नि म, किन त त्यता जाने बित्तिकै 4-5 महिनामा अब काम कुरो मिल्यो भने आउनु सक्छु नि।
भयो नि त, अब गइसिन्छ नि त। हामी जानुपर्ने।
तिमीहरू त पछि जान्ने त्यही त हो नि, कहाँ जान्छौ त? अहिले चाहिँ यहाँ मकै भुट्दैछ अहिले। यो सातुको बाबुको र मेरो यो सातुको आइटम हो। सातुको आइटममा चाहिँ यो आइटमहरू छ। कालो कालो रातो रातो।
मेरो त्यही मेलमा कुटे जस्तै भयो। मेलमा कुट्दा चाहिँ बालुवा चेरेङ चेरेङ आउँछ नि त, त्यो अलौटा भएको क्या।
अर्को धान मकै हो। अझै उस त बाँकी नै छ, के अरे गहुँ त।
त्यो सुक्दै मकै त फुल उठ्यो नि त अलिअलि। यो अहिलेको मकै भएर अलौटा हुँदो रहेछ है, मिठो। मेलमा कुट्यो भन्दा पनि मिठो हुँदो रहेछ।
खास त सातु बनाउने फुल उठ्ने मकै होइन नि त, अलौटे मकैको हो।
राम्रो हुँदो रहेछ।
अस्ति नै त हामीले फुल उठ्ने बनाएको थियौँ नि त।
तिमीले यो फुल उठ्छ भने सोचिरहेको थियौ?
त्यो भुट्न छिटो हुन्छ, यो भुट्न गाह्रो हुन्छ होला त्यो।
होइन, फुल उठ्नेको त्यति स्वाद हुँदैन, यसको खास सातो खानुपर्ने।
यसको पर्छ पनि त्यसको।
पिठो धुट्टो पिठो खाने हो, सातु खाने हो। यो पानी हो नि त, पानी ल्याऊ ड्याडी खाने। पानी नखाने? आएको आएको ल, यो खाऊ, म आएको ल्याइदिन्छु। हस् ल, बिस्तारै खाऊ, नाना नरिजाऊ है, उता ढुङ्गो हुन्छ। यसले यस्तो गर्छ पानी।
उता केराउ र उता चना त बोडी त फुट्नै पर्यो नि, पाक्नै पर्यो। अब चाहिँ पकाउनु मात्रै होला। यो त उसमै भुटे नि हुन्छ, यहाँ त हुँदैन। ओर्सा डढ्छ यहाँ हाल्ने बित्तिकै पातलो हुन्छ।
पातलो छ है पहिलो त्यो।
काटोमा बाट्न मात्रै अलिअलि गर्ने हो आगोमा गर्ने। त्यो तातो हाल्ने तातो हुन्छ।
ऊ बिरालो, ओइ बिरालो बिरालो भयो, छोड्दे छोड्दे छोड्दे, गयो गयो बिरालो गयो क्या, गयो गयो, सक्षम गयो भने बिरालोलाई हटेर हुन्छ त अनि छोरो माथि जानुपर्छ। गइसक्यो बिरालो गयो, सक्षम बिरालो गइसक्यो, गयो गयो गयो। आऊ खोइ उता गइसक्यो, भाग्यो बाहिर गइसक्यो, माथि होइन। छोरोले बेसी बिरालो पनि धमाउँछ। क्याट क्याट गइसक्यो, क्याट।
यता बस्नुभन्दा यता हुँदैन।
आज पुरै दिन खान्छ जस्तो छ सर्वोत्तम लिटोले।
भयो होला।
भयो भयो, रातो भइसक्यो भइसक्यो।
ए यो त डराएछ।
उता जाने मोबाइल मोबाइल।
के अनि धेरै
पहिला पहिला त सातु त जम्मा तिन थरी त हुन्थ्यो नि, मकै भट्टा र यो चामल, त्यति हो पहिलाको एकदम गाउँघरको यो सातु भनेको। अहिले पो पछि आएर सर्वोत्तम भन्न थालेर दुनियाँ मिसाउन थाल्यो अझै। म पहिला पहिला एकचोटि आएको बेला पनि यस्तै बनाएको थिएँ नि हामीले, याद छ? गोठमा गएर भुटे होइन,
भुटे हुन्छ।
तर भ्याइएन कि।
गोठमा गएर भुटेर ए पसिना, गर्मी महिना थियो कि है, फागुन महिना थियो क्या, फागुनमा पसिनै पसिना भएर भुटेर त्यो नाङ्लो यस्तो गरेर ल्याएको त्यो यस्तो त्यो कुर्तामा फोटो अझै पनि छ त्यो गेटाभित्रको। होइन त्यो फोटो अझै पनि छ कि त्यो भुटेर त नाङ्ला भरि त्यो ल्याएको थियो नि मकै भट्टा के। तर नि यो सातु खाएर अलिकति बलियो भएर जानु अस्ट्रेलिया जाँदा। गाउँ यो राम्रो गाउँ हो कि हो? पाल सबै के छ, राम्रै रहेछ
अहिले किरा लाग्ने सिजनै छ यतिखेर।
गाउँ, राम्रो हो यतिको।
नयाँ आउने बेला पो राम्रो हुन्छ।
होइन गाउँ त किराले खाएको भए त्यो सबै पाल पाल परे हुन्थ्यो नि, छैन नि त त्यस्तो।
सफै छ, प्याकिङ होला।
सफा छ, राम्रो गाउँ।
ममाजी
यति गरेपछि उसलाई पनि सजिलो भयो कि बेला बेलामा यसो जाउलोहरूसँग दुधहरूसँग मिसाएर खुवाइदियो भने त आडिलो हुन्छ नि बच्चाहरूलाई त्यो त दाउरे छैन, त्यही भएर कि
त्यहाँ छैन बोरा।
किन हुँदैन त्यो?
मम्मीलाई झिक्न गाह्रो भयो नि त पछाडि। साक्षेम तिमी अब के खाने हो? ढुटो खाने हो? खाना मात्र आउँछ त हामीलाई नि, भुट्न नै आउँछ नि।
आफैले खाने आफैले भुट्ने। सनीले चाहिँ
दुःख गर्नु पऱ्यो नि, त्यसै हुन्छ त मिठो। दुःख गरे अनुसार अनि मोबाइल फेरि आगोमा हालेर मोबाइल भुटी भुटी गरेर नाच्ने
डढ्छ गोसाउने हजुर त। डालो झन्, डालो झन् डढ्यो भने मेरो। भयो नि सबै कुना कुना यसो न।
त्यो नि हाल्ने रे कि? भयो भयो, नहाल।
ल्याऊ ल्याऊ ल्याऊ, अब Thank you.
हस्, thank you. अहिले जाने कुन के गर्ने हो?
पापी। ठोक्छ अब त्यो त पापी भएर।
जाने। केराउ भयो, अब चनाको पालो आयो। चना चाहिँ साथी, ल। के गरेको छोरो? दर्शक ज्यू आशीर्वाद, छोरो ठुलो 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 हुनु, पढ्ने बुझ्ने ज्ञानी हुनु। बुवालाई जा, बुवालाई, बुवालाई।
बुवालाई हुन्छ त ज्यू।
दस। पुरा एक दिन लाएर चाहिँ रेडी गरेको सातु हो यो। एक दिनमा नि कहाँ रेडी हुन्छ अरे, अझ लगेर पिस्नै पर्छ मिलमा लगेर। अझै भ्याएकै छैन, अझै यस्तो छ। कहिले भ्याएर कहिले पिस्न जाने हो।
त्यहाँ त पिस्न त एकैछिनमा घरमै पाकिहाल्छ नि। फेरि माया गर्ने? कति माया गर्छ मम्मालाई अरे?
कति गर्छौ? माया गर्छु गर्दैन मम्मालाई?
यति धेरै गर्छौ?
यति, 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 यति।
सक्षम।
सक्षम।
माया गर्छौ मम्मालाई? तिमी कसको छोरा हो रे?
मम्मा ड्याडी होइन?
ड्याडीको होइन तिमी? हँ? हजुर।
कसको रे सक्षम? ओ, मम्मा daddy, good boy. Very good.
Good boy हो कि ब्याड बोय हो?
आगोतिर आउला यो।
सक्षम? हजुर। कसको छोरा हो रे तिमी? ए, अनि तिमी गुड बोय हो कि ब्याड बोय हो? गुड बोय हो है। अनि सक्षमको भाइ छ कि छैन? बेबी।
भाइ, भाइ कहाँ छ?
अस्ति बेबी देखे होइनौ तिमीले? भाइ? ममाको बुबु खाने?
भाइ कहाँ हुन्छ सक्षम? सक्षम? भाइ कहाँ हुन्छ?
अँ, बेबी देख्ने नि त भाइ है।
के। अनि यहाँ चाहिँ यो बाबुको लागि छ यो। अब हामी चाहिँ मिलमा लिएर जानु लाग्यो बाबुको लागि। अनि यो उसको ड्याडीको लागि, सनीको लागि यो चाहिँ पछि पनि रोइसिन्छ अरे सनीले। अनि यहाँ पनि बस्दाखेरि खाना हुन्छ नि त। अनि यो चाहिँ काजु बदाम पिस्ताहरू अनि सबै भुटेर अब हामी मिलमा जान्छौँ। अनि यो मसला हो, चाय मसला लङ सुकमेलहरूको। अनि अब चाहिँ हामी मिलमा गएर पिनेर लिएर आउँछौँ। हामीले चाहिँ भर्खर पिनेर चाहिँ आयौँ। यो चाहिँ मसला हो, अनि यो चाहिँ सातु दुईवटा प्लास्टिकमा हो। अब डब्बा हाल्नुपर्छ। सनीले चाहिँ एकचोटि खाइसक्छ यो चाहिँ सर्वोत्तम पिठो चाहिँ।
यामी थियो।
यामी थियो?
मिठो थियो एकदम, प्योर थियो कि, अर्ग्यानिक थियो कि एकदम। मकै, भटमास, चामलको जस्तो स्वाद आउने, फ्लेभर आउने कि।
त्यहाँ त चामल भटमास मात्रै छैन नि त, यहाँ त कति 15-16 थरी छ यहाँ।
चना, बोडी, गत, बदाम, किनुवा पनि थियो।
किनुवा, मखना,
किनुवा, मखाना, 5 किलोको।
मैले चाहिँ यो बाबुको लिटो चाहिँ सबै चालेर अनि मात्र राखेको के। अनि नचालिकन राखे नि राम्रै थियो भयो नि, मलाई चाहिँ मनले मानेन क्या। अनि त्यही भएर चालेर अनि मैले चाहिँ सबै डब्बामा राखेँ। लास्टै मिठो थियो है। तर अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुहुनेलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you so much for watching my video. Bye.